दर्शकवृन्द, जेनजीको विरोध प्रदर्शन भयो रणभूमि काठमाडौँ लगायत देशभरबाट आयो यस्तो दुःखद खबर। दर्शकवृन्द, जेनजी प्रदर्शन 14को मृत्यु, 200 भन्दा बढी घाइते। सुमना श्रेष्ठले मागिन् प्रधानमन्त्री ओलीको राजीनामा। दर्शकवृन्द, जेनजीको माग तत्काल समाधान गर्न माओवादीको आग्रह। दर्शकवृन्द, गृहमन्त्री राजीनामा नदिए तुरुन्तै फिर्ता बोलाउन काङ्ग्रेसभित्रै माग, आखिर कसले गर्यो त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, रणभूमि बन्यो बानेश्वर, जेनजी आन्दोलन प्रहरीको गोली चल्दा यति धेरैको ज्यान गयो। जेनजी प्रदर्शन 14को मृत्यु र 200 भन्दा बढी घाइते। एमाले पार्टी कार्यालय नजिक आन्दोलनकारी र प्रहरी बीच भयो घम्सा घम्सी। दर्शकवृन्द, उता नेपाल सरकारलाई यसको जवाब, भ्रष्टाचार हुने र अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी नहुने देशमा दर्ता गर्न आउँदैनौँ, ओलीलाई ठुलो धक्का। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको दमक स्थित घरमा ढुङ्गामुढा, 2 राउन्ड हवाई फायर, बालकोट हिँडेका प्रदर्शनकारी मनोहरा पुलबाट फर्काइए। दर्शकवृन्द, ब्रेकिङ न्युज, गृहमन्त्री रमेश लेखकले गरे राजीनामा दिने तयारी। दर्शकवृन्द, अबोध युवामाथि गोली बर्साउने सरकारलाई धिक्कार छ, आखिर कसले भन्यो त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। आन्दोलनमा घाइतेको ज्यान बचाउने जुनसुकै उपचार निःशुल्क गर्न मन्त्रालयलाई आग्रह। बानेश्वर प्रदर्शनकारीले जलाए मानव अधिकार आयोगको गाडी। दर्शकवृन्द, जेनजीहरूको प्रदर्शनको क्रममा अहिलेसम्म 15 जनाको मृत्यु। दर्शकवृन्द, जेनजीको विरोध प्रदर्शनबाट आत्तियो ओली सरकार, हतार हतारमा बोलायो मन्त्री परिषदको बैठकबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सामाजिक सञ्जाल बन्दको विरोधमा उत्रिएका जेनजीहरूको प्रदर्शन हिंसात्मक बन्दै गएपछि मृतकको सङ्ख्या 15 पुगेको छ। गम्भीर घाइते भएका थप एक प्रदर्शनकारीको उपचारको क्रममा सोमबार काठमाडौँ स्थित ट्रमा सेन्टरमा मृत्यु भएपछि ट्रमामै मृत्यु हुनेको सङ्ख्या 7 पुगेको छ। यस्तै सिभिल अस्पतालमा 3, केएमसी अस्पतालमा 1, त्रिवि शिक्षण अस्पतालमा 1 र एभरेस्ट अस्पतालमा 3 जनाको मृत्यु भएको पुष्टि भएको छ। प्रदर्शनमा घाइते हुनेहरूको यकिन सङ्ख्या भने सार्वजनिक भइसकेको छैन। दर्शकवृन्द, यसै गरी सत्तारूढ नेकपा एमाले पार्टी कार्यालय च्यासल नजिक आन्दोलनकारी र प्रहरीबीच घम्साघम्सी भएको छ। सोमबार भदौ 23 जेनजी पुस्ताको आन्दोलन क्रममा एमालेको पार्टी कार्यालय नजिक प्रदर्शनमा पुगेको हो। हाल आन्दोलनकारी एमाले कार्यालय घेर्ने प्रयासमा छ। प्रहरी र आन्दोलनकारी बीच घम्साघम्सी चलिरहेको छ, एमाले कार्यालयमा स्रोतले बताएको छ। दर्शकवृन्द, एमाले पार्टी कार्यालय पनि ध्वस्त बनाउने पक्का पक्की भएको छ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको झापाको दमक नगरपालिका 9 शान्ति मार्ग स्थित घरमा ढुङ्गामुढा प्रहार भएको छ। त्यसै क्रममा प्रहरीले 2 राउन्ड हवाई फायर गरेको छ। हाल दमकको अवस्था तनावपूर्ण छ। जेनजी आन्दोलनकारीले दमक नगरपालिका कार्यालयमा आगजनी गरेका छन्। नाराबाजी गर्दै नगरपालिका कार्यालय परिसरमा पुगेका दर्शक प्रदर्शनकारीले त्यहीँभित्र रहेका दुईवटा मोटरसाइकल समेत आगजनी गरेका छन्। दमक चौकमा प्रदर्शन गरिरहेका आन्दोलनकारी पछि नगरपालिका कार्यालयतर्फ अघि बढेका छन्। यसै गरी दर्शकवृन्द, जेनजीको प्रदर्शन बुटवल उग्र बन्दै गइरहेको छ। बुटवल प्रदर्शनमा उत्रिएका युवाले ठाउँ ठाउँमा ढुङ्गामुढा गरेका छन्। प्रदर्शनकारीहरूले बुटवल र तिलोत्तमा स्थित नेकपा एमाले पार्टी कार्यालय तोडफोड गरेका छन्। जिल्ला प्रहरी कार्यालय रूपन्देही प्रमुख एसपी प्रदीप बहादुर छेत्रीले एमालेको बुटवल र तिलोत्तमा स्थित पार्टी कार्यालय तोडफोड गरेका बताएका छन्। उनले प्रदर्शनकारीको आक्रमण भावनाका केही सिसा फुटेको जानकारी दिए। अहिले रूपन्देही 4 बजेदेखि कर्फ्यू लगाइएको छ। यद्यपि बुटवल विभिन्न क्षेत्रमा प्रदर्शन भने रोकिएको छैन। दर्शकवृन्द, जेनजीले आयोजना गरेको प्रदर्शन हिंसात्मक बन्दा सांसद भवन रहेका नयाँ बानेश्वर क्षेत्र रण मैदान बन्न पुगेको छ। सांसद भवन नजिकै दिनभर जसो प्रदर्शनकारी र प्रहरी बीच घम्चाघम्ची चलेको थियो। प्रहरी घम्चाघम्ची बीच प्रहरीले गोली प्रहार गरेपछि दर्शक उग्र बन्न पुगेका थिए। प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा प्रहार गरेका थिए। त्यसै गरी उनीहरूले सांसद भवनको गेट नम्बर 2 सडकमा आगो बालेका थिए। त्यसै गरी उनीहरूले सांसद भवनको दक्षिण पश्चिमतर्फ पर्खाल भत्काएका छन्। प्रदर्शनकारीले भवनको चारैतर्फ घेरा हालेर प्रदर्शन गरेका थिए। माइतीघरबाट सुरु भएको प्रदर्शन नयाँ बानेश्वरमा निषेधित क्षेत्र तोड्दै सांसद भवनतर्फ अघि बढेको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सरकारले बन्दुकको सहारामा देशको भविष्यको हत्या गरेको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद सोभिता गौतम बताएकी छन्। उनले सामाजिक सञ्जालमा प्रदर्शनकारीले पछाडि हटाउन असङ्ख्य वैकल्पिक उपायहरू हुँदाहुँदै पनि सरकारले सिधै गोली चलाएको र बन्दुकको बलमा प्रतिरोधका स्वर दमन गर्नु वीरता नभई कायरता भएको बताएकी छिन्। कुनै राजनीतिक स्वार्थ नभएका समानता र न्यायको माग बोकेर सडकमा निस्केका छोराछोरी पुस्तालाई अभिभावक बनेर जोगाउनु पर्ने सरकारले संवादको सट्टा गोली खोल्यो। गौतमले भनिन्, यो हत्या, यो शक्तिशालीले निर्बलमाथि शासन गर्ने पुरानो शासकको चरित्र पुनरावृत्ति भएको गौतमले बताएकी छिन्। जनताको रगत बगाएर कुर्सी जोगाउने सोचाइ नै सत्तावादको घिन लाग्दो अनुहार हो, गौतमले भनेकी छिन्। अबोध युवामाथि गोली बर्साउने सरकारले धिक्कार छ। यो जनताको होइन, शक्तिको लोभहरूको सरकार हो। यो सानो बहानामा आफ्नै जनतालाई मार्दै हिँड्ने आतङ्कवादी मानसिकता सरकार हो, उनले भने लेखेकी छन्। दर्शकवृन्द, यता नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जेनजी पुस्ताले उठाएका माग तत्काल समाधान गर्न सरकारसँग आग्रह गरेको छ। जनजागरण अभियान अन्तर्गत गोर्खा पुगेको माओवादी केन्द्रले भीमसेन थापा गाउँपालिका 3 टारी फाँटमा आज आकस्मिक पदाधिकारी बैठक राखी उक्त माग गरेको हो। बैठकले जारी जनतासँग माओवादी मध्यपार्टी पुष्पलाल लोकमार्ग जनजागरण अभियान स्थगित गर्दै भोलि मङ्गलबार काठमाडौँ पूर्ण पदाधिकारी बैठक बोलाउने निर्णय गरेको उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिएका छन्। बैठकले जेनजी पुस्ताको प्रदर्शन क्रममा भएको मानवीय क्षतिको घटना स्तब्ध र गम्भीर बनाएको जनाएको छ। माओवादीले जेनजीले उठाएका सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउन र मुलुकमा सुशासन कायम गर्ने माग तत्काल समाधान गर्न तथा स्थिति थप बिग्रिन नदिन जिम्मेवारीपूर्वक ठोस कदम चाल्न सरकार समक्ष जोरदार माग गरेको छ। दर्शकवृन्द, यता नेपाली काङ्ग्रेस भित्रबाट गृहमन्त्री रमेश लेखकको राजीनामा माग भएको छ। बानेश्वर तथा देशभर जेनजीको प्रदर्शन र प्रहरी दमनमा दर्जनौँ बढीको मृत्यु भए पश्चात गृहमन्त्री रमेश लेखकको राजीनामा मागेको पार्टी केन्द्रीय सदस्य गोविन्द पोखरेलले सामाजिक सञ्जाल एक्समा लेख्दै मन्त्री लेखकको राजीनामा मागेका हुन्। गृहमन्त्री तुरुन्तै राजीनामा दिनु पर्यो, उनले लेखेका छन्। यदि नदिए पार्टीले तुरुन्तै फिर्ता बोलाउनु पर्ने उनको धारणा रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सामाजिक सञ्जाल एक ट्विटरले नेपालमा बढी भ्रष्टाचार हुने देशमा पर्ने र नेपालमा अभिव्यक्ति स्वतन्त्र पनि नभएको भन्दै नेपालमा भ्रष्टाचार नियन्त्रण नभएसम्म दर्ता प्रक्रिया नआउने जवाब पठाएको छ। अभिव्यक्ति स्वतन्त्रको ग्यारेन्टी नभएसम्म नेपालमा दर्ता हुन नआउने पनि एक्सले प्रश्न पारेको छ। नेपाल भ्रष्टाचार हुने मुलुकहरूमध्ये निकै अघिको सूचीमा पर्छ। यस्तो भ्रष्ट मुलुकहरूमा कार्यालय दर्ता गर्ने हाम्रो नीति छैन, एक्सले भनेको छ। सञ्चार मन्त्रालयमा अधिकारीले पनि एक्सले दर्ता हुन नआउने जानकारी सहितको पत्र पठाएको पुष्टि गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस पदाधिकारी र पूर्व पदाधिकारीको आकस्मिक बैठक डाकिएको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा साँझ 5 बजे बस्ने प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिए। बैठकमा जेनजी आन्दोलन र सामाजिक सञ्जाल बन्दको विषयमा पार्टीको आधिकारिक धारणा तय हुनेछ। महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माले सोमबार बिहानै सभापति देउवाले भेटेर सामाजिक सञ्जाल बन्द र जेनजीको प्रदर्शनबारे सरकारको ध्यान आकर्षण गराउन भनेका छन्। दर्शकवृन्द, सामाजिक सञ्जालको प्रतिबन्ध हटाउने विषय समेत छलफल गर्ने गरी प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीपरिषद बैठक बोलाएका छन्। सोमबार साँझ 6 बजेका लागि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बैठक बोलाएको हो। जेनजीले गरेको प्रश्न केहीको निधन समेत भइसकेपछि सरकारले क्याबिनेट डाकेको हो। सरकारका एक मन्त्रीका अनुसार सो बैठक सामाजिक सञ्जाल प्रतिबन्ध हटाउने विषयमा समेत छलफल हुने भनिएको छ। दर्शकवृन्द, यो सँगै ओली सरकार धरापमा परेको छ भने ओलीलाई ठुलो धक्का लागेको छ। दर्शकवृन्द, यता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकारले परिस्थितिको आकलन गर्न नसकेर गम्भीर गल्ती गरेको बताएका छन्। अनलाइन खबरसँग शर्माले जेनजीको आवेग बुझ्न सरकारको प्राथमिक दायित्व भए पनि परिस्थितिको आकलन गर्न नसकेको बताएका छन्। जेनजीहरू जे कारणले आवेग छ त्यो कुराको समाधान गर्नु सरकारको प्राथमिकताको दायित्व हो। उनी भन्छन्, जुनसुकै आमाले जन्माएको भए पनि सबै जेनजी हाम्रा छोराछोरी हुन्। मृतक सङ्ख्या बढेको खबरले आफू स्तब्ध बनेको उनले बताएका छन्। अब सरकारले एक कदम पछाडि हटेर परिस्थिति सम्हाल्नुपर्छ। शर्मा भन्छन्, सरकारले आफ्नो विश्वास थोपाएर मात्र हुँदैन, नागरिकको विश्वास पनि लिनुपर्ने उनको धारणा रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद सुमना श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेकी छन्। सामाजिक सञ्जाल मार्फत उनले नेपाली मारेर शासन गर्ने, बच्चा मारेर शासन गर्ने नेपाल सरकार धिक्कार भन्दै आक्रोश पोखेकी छिन्। उनले भनेकी छन्, नेपाली मारेर शासन गर्ने, बच्चा मारेर शासन गर्ने नेपाली सरकार धिक्कार, मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली, घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना। प्रधानमन्त्री तपाईँले आफ्नो वैधता गुमाउनु भएको छ, तपाईँले राजीनामा दिनैपर्छ। उनले प्रदर्शन क्रममा मृत्यु भएकोप्रति श्रद्धाञ्जली, घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा जोरदार माग गरेकी छन्।
दर्शकवृन्द, भ्रष्टाचार र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध विरुद्ध सडकमा उत्रिएका जेनजी समूह प्रदर्शन भड्किएपछि स्थानीय प्रशासनले विभिन्न क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको छ। सोमबार देशका अधिकांश सहरमा जेनजी समूहले प्रदर्शन गरेका थिए। काठमाडौँ भएको प्रदर्शनमा एक दर्जनभन्दा बढी प्रदर्शनकारी मृत्यु भएको छ भने 200 भन्दा बढी घाइते भएको विवरण सार्वजनिक भइरहेको छ। काठमाडौँ बाहेक झापाको दमक सहितको स्थानमा अश्रु ग्यास प्रहार भएको छ भने केही स्थानमा गोली समेत चलाइएको छ। दर्शकवृन्द, प्रदर्शन अनियन्त्रित भएको भन्दै काठमाडौँ, पोखरा, इटहरी र बुटवल र भैरवमा कर्फ्यू आदेश जारी गरिएको छ। यो समयमा भेला हुन, प्रदर्शन गर्न, नारा जुलुस निकाल्न प्रतिबन्ध लगाइएको छ। भ्रष्टाचार र सामाजिक सञ्जाल माथिको प्रतिबन्ध विरुद्ध सडकमा उत्रिएको जेनजी समूहका युवा संसद भवनभित्र छिरेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँ, संसद भवन, सिंहदरबार, प्रधानमन्त्री निवास, नारायणी दरबार, राष्ट्रपति र उपराष्ट्रपति निवास क्षेत्रमा सोमबार दिउँसो 1 बजेदेखि लागू हुने गरी कर्फ्यू आदेश जारी गरेको प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले जानकारी दिएका छन्।